नमस्कार, आज पनि सानोतिनो भिडियो लिएर तपाईहरुको बीचमा म आएको छु। विशेष गरेर कोभिड-19 ले निम्त्याएको महामारीको यो जुन लकडाउनको अवस्थामा आज 25औं दिनसम्म आइपुग्दाखेरि तपाईहरु पक्कै अलिकता आफूलाई चाहिँ अप्ठ्यारो फिल भएको, के गर्ने कसो गर्ने भन्ने यस्तै अत्यासमा हुनुहुन्छ होला। र मैले आजभन्दा अगाडि चाहिँ मोटिभेसनल कुराहरू केही तपाईहरुलाई योग, ध्यान हैन, खानेकुराका कुराहरू, अन्य यस्ता विभिन्न पाटाहरूमा मैले चाहिँ तपाईहरुलाई सजग गराउँदै गएको थिएँ। आज त्योभन्दा भिन्न तरिकाले अलिकति कुरा गर्न मन लागिरहेको छ। विशेषतः मैले नेपाल बाहेक अरू देशहरूमा जुन चीनबाट उत्पत्ति भएको भाइरसले विश्वव्यापी रूपमा यसले महामारी ल्याउँछ भनेर हाम्रो देशभन्दा बाहिरका देशहरूले अपनाएको सुरक्षा नीतिका बारेमा थोरै कुरा गर्न मन लाग्यो। जब चीन, छिमेकी राष्ट्र चीनमा यो महामारी आयो, यो आइसके पछाडि पक्कै पनि अब यसका नजिकका छिमेकी राष्ट्रहरूमा यो खालको महामारी आउँछ भन्ने कुरामा जुन नेपालले आजभन्दा 4 महिना पहिल्यै जो चीनमा सुरु भएको थियो त्यति बेलै उसले चाहिँ आफूलाई सजग गराउने, यहाँ कस्तो खालको चाहिँ क्वारेन्टाइनको व्यवस्था गर्न सकिन्छ, कस्ता खालका डक्टरहरूलाई चाहिँ ट्रेनिङ दिनुपर्छ, यहाँ कस्ता कस्ता चाहिँ मेडिकल इक्विपमेन्टहरू चाहिन्छन्, पिपिईदेखि लिएर चाहिने के के सामग्रीहरू हुन्, किटहरूदेखि लिएर चाहिँ कहाँ पाइन्छन्, कसरी ल्याउने भन्ने कुराको उसले अनुसन्धान गर्नुपर्थ्यो। यसमा न्युज 24 टेलिभिजनबाट निरन्तर रूपमा आइरहेको सिधा कुरा जनतासँगदेखि लिएर अन्य सम्पूर्ण कुराहरूले चाहिँ सरकारलाई झकझकाइराखेका थिए। पक्कै पनि अरू देशमा चाहिँ छाइरहँदाखेरि नेपालमा नआउने भन्ने कुरा हुँदैन, त्यसैले सचेत हुनुपर्छ भन्दा भन्दै पनि नेपाल सरकार चाहिँ सचेत हुन सकेन। यसमा जुन हाम्रो छिमेकी राष्ट्र जस्तै जुन चीनको नजिकै रहेको जापान अथवा चाहिँ कोरियाको कुरा गरौँ, दक्षिण कोरियाले के गर्यो त भन्दाखेरि जुन चीनमा चाहिँ सुरुवाती भएको थियो, चीनको सुरुवातीको चरण सँगसँगै उसले के गर्यो त भन्दाखेरि त्यति बेलै उसले मेडिकल पर्सनहरूलाई चाहिँ ट्रेनिङ दिने कुराहरूदेखि लिएर त्यति बेलै उसले चाहिँ क्वारेन्टाइन बनाउने कुराहरूमा चाहिँ हामी यो यो ठाउँमा यसरी बनाउन सकिन्छ भन्ने कुराहरूदेखि लिएर चाहिने चाहिँ जुन मेडिकल इक्विपमेन्टहरू हुन्छन् त्यसमा पिपी पर्लान्, ग्लोभ्स पर्लान्, अन्य जे जे कुराहरू चाहिन्छन् उसले पर्याप्त मात्रामा उसले चाहिँ जुन चीनमा सुरु हुनासाथ उसले तयार गरिसकेको थियो र चाहिँ पचासौँ हजार डक्टरहरू चाहिँ त्यसमा चाहिँ उसले चाहिँ ट्रेनिङ दिएर तयार गरिसकेको थियो। र चाहिँ जुन चाहिने किट्सहरूका कुराहरू छन्, यी किट्सहरू पनि उसले चाहिँ चीनमा सुरु भएको एक महिनाभित्रमा उसले चाहिँ टोटल्ली सबै कुरा तयार गरिसकेको थियो। र चाहिँ के गर्यो त भन्दाखेरि एउटा जुन साउथ कोरियामा चाहिँ एउटा चर्चबाट सुरु भएको थियो, एउटा चर्चमा चाहिँ त्यहाँ भएको एकजना कोही मान्छेमा देखिएको थियो, त्यहाँ त्यो चर्चबाट फैलिएको भन्ने कुरा चाहिँ जुन दक्षिण कोरियाले थाहा पाउन साथ उसले त्यो एरियालाई पुरै लकडाउन गरेर उसले त्यति बेलै त्यहाँबाट उसले क्लियर गर्न खोजेको थियो। र पनि थोरै ठाउँमा थोर बहुत देखिए तापनि त्यहाँबाट उसले चाहिँ असाध्यै छिटो तर, किनभने उसले अलरेडी सबै कुरा तयार गरिसकेको थियो। चाहे एयरपोर्टमा चाहिँ उसले चाहिँ जुन एयरपोर्टमा प्लेन सफा गरिदिनेदेखि लिएर हिँडिराखेको गाडीलाई सफा गर्नेदेखि लिएर जुन त्यहाँ एयरपोर्टमा आएका मान्छेहरूलाई चाहिँ त्यहाँबाट चाहिँ थर्मोमिटर जुन गनहरू छन् उनीहरूले चेक गर्नेदेखि लिएर त्यहाँबाट उनीहरूलाई पुरै नुहाएर छिर्नुपर्ने अवस्था थियो उनीहरूको भनेको। त्यहाँबाट उनीहरूको जुन सफा गर्ने जुन इक्विपमेन्टहरू हुन्छन् त्यसले चाहिँ पुरै एकलट पानीबाट भिजेर सर्रै जानुपर्ने स्थिति थियो। जुन चीनमा आएको एक महिना बिचमै सबै कुरा तयार गरिसकेको थियो जापानले र कोरियाले, विशेष त कोरियाले। उसले जुन अब यस्तो स्थिति आउन सक्छ है भन्ने कुरामा अलरेडी उसले त्यो तयार गरेका कुराहरू, जापानले तयार गरेका कुराहरू हेरौँ अथवा अन्य हाम्रा छिमेकी राष्ट्रहरूले चाहिँ तयार गरेका कुराहरूलाई हेरौँ, यति राम्रो व्यवस्थापन उसले गर्यो। अन्तत कोरोना भाइरसको जुन महामारी त्यस्तो साह्रो फैलिन सकेन। फैलिए पनि एक त विकसित देश, त्योबाट पनि उसले चाहिँ त्यहाँ कोरोना भाइरस आउनुभन्दा पहिल्यै अलरेडी सबै कुरा उसले तयार गरिसकेको थियो। यदि आयो भने म यो यो गर्न सक्छु, यसरी यसरी यो कोरोना भाइरसलाई म यहाँबाट भगाउन सक्छु भन्ने चाहिँ उसले सम्पूर्ण तयारी उसले गरिसकेको थियो। त्यसैले हाम्रो देशले पनि त्यो गर्न पर्थ्यो, त्यो गरेनन्, त्यो असाध्यै दुःखको कुरा हो। र त्यति नगर्दा नगर्दै पनि अब अलिअलि अलिअलि गर्दै तपाईँहरूले देख्दै हुनुहुन्छ, दिन दुगुना रात चार गुणा भने जस्तै हिजो चाहिँ एकजनामा भेटियो भन्दा भन्दै आज चाहिँ दुईजना तिनजना हुँदा हुँदै 16 जनामा पुगिसक्यो। आज फेरि चाहिँ थपिएर चाहिँ टेस्टहरू बढ्दै जाने क्रममा टेस्ट जति बढ्यो त्यति धेरै रिपोर्टहरू आइराखेका छन्, जसमा पोजिटिभ पनि धेरै देखिएका कुराहरू आएका छन्। अब के कति आएको भन्ने कुरा त स्वास्थ्य मन्त्रालयले गर्ला जानकारी अहिले भर्खरै, तर दुई चारजना फेरि थपिएको अथवा त्योभन्दा बढी टेस्टिङ गर्दै जाने कतिजनामा फैलिएको छ टुङ्गो भएको छैन। त्यसैले यो अवस्था हेर्दाखेरि र चाहिँ हाम्रो राष्ट्र चलाएर बसेका मान्छेहरू, राष्ट्रसेवक भनौँ अथवा चाहिँ राजनेता भनौँ, यसरी चलाएर बसेका मान्छेहरू हेर्दाखेरि चाहिँ बिचरा मान्छेहरू खान नपाएर चाहिँ काठमाडौँमा खान नपाएर भारी बोकेर हिँडेको, आफ्नो चाहिँ झोलुथुम्बा बोकेर हिँडेको, तर बाटोमा जुन विपद परेको अवस्था, यी यावत कुरालाई हेर्दाखेरि इटाली, जर्मनी अथवा चाहिँ अन्य विकसित राष्ट्रका राष्ट्र अध्यक्षहरू चाहिँ आफ्ना जनताहरू यसरी भोकैले मर्ने भए अथवा चाहिँ यो रोगले समस्या भयो भनेर तरक्क आँसु झार्छन्। कसरी हुन्छ त्यो जनताको चाहिँ घाउमा चाहिँ मलम लाउनको लागि उनीहरू तत्पर छन्। तर हाम्रो देशका महामहिमहरूको यो चाला देख्दाखेरि बडो अचम्म लागेर आउँछ, उदेक लागेर आउँछ। त्यसैले बहुतै दर्दनाक स्थिति हाम्रो नेपालमा पनि आउने भइसक्यो, यो त देखिसकियो। तर अब यो कुराको लागि रोकथामको लागि चाहिँ हाम्रो नेपाल सरकारले एकदमै कमी कमजोरी गरेको देखेको पाइन्छ। त्यही साउथ कोरियाको कुरा गर्नु पर्दाखेरि पनि यदि त्यहाँ जुन कोरोना भाइरस लागेर निको भएर आउँछ भने नेपाली होस् या विदेशी होस्, सरी त्यहाँको देशको नागरिक होस् अथवा विदेशी होस्, जो कोही निको भएर गयो भने त्यो व्यक्तिलाई $1000 अमेरिकन डलर उसले दिने व्यवस्था गरेको छ त्यहाँनिर। तर हाम्रो यो देशमा जो बिरामी छन् हस्पिटलमा गएर उपचार गराइराखेका छन्, उपचार गराउन पैसा छैन, सरकारले गर्छ भन्छ तर के गर्छ थाहा छैन। त्यसैले चाहिँ यो दर्दनाक स्थिति। अब त्यहाँ चाहिँ यदि काम नगरिकन बसेका मान्छेहरू छन् भने उनीहरूको लागि चाहिँ भत्ताको व्यवस्था छुट्टै, उनीहरूले पाउने स्यालेरीको चाहिँ के कति पार्ट उनीहरूले पाउने, यति महिनाको लागि सरकारले फ्री गर्ने भन्ने कुरा, अथवा जे जति जनताका समस्या छन् त्यहाँनिर त्यो समस्यालाई चाहिँ कति सहज तरिकाले चाहिँ सोल्युसन गरेको देखिन्छ। तर हाम्रो देशमा खै किन हो हाम्रो नेपाली जनताहरूको लागि त्यति सुरक्षित अथवा आफ्नो चाहिँ उत्तरदायित्व वहन गर्न नसकेका हो कि जनताहरू भोक भोकै मर्न लागिसके, कोठामा बस्दा बस्दै खान नपाएर अब सडकमा निस्किनुपर्ने स्थिति आइसक्यो। अनि भन्छन् नेताहरू को खान पाएका छैनन्, रहर लाग्छ उनीहरू चाहिँ झोला बोकेर हिँड्छन् भन्छन्। ए बाबा किन यस्तो चाहिँ निर्दयी बनेका होलान्, यस्तो गैर जिम्मेवार जवाफ किन दिएका होलान्? बहुत मलाई चिन्ता लागिरहेको छ अहिले हाम्रो देशको स्थिति हेर्दा। मान्छेहरू खान नपाएर भोक भोकै मर्न लागिसके, सडकमा निस्किन लागिसके। अब यो अवस्थामा नेताहरू भन्छन् खानाले कोही पनि मर्दैनन्, मुखले भनेर भयो र मर्दैनन् भनेर। ए बाबा जो मान्छेले पाएका छैनन् उनीहरूलाई लगेर दिन पर्यो नि त, अनि पो मर्दैनन् त। बस्न त 2 महिना 4 महिना 5 महिना यो महामारीमा बस्लान्, तर खानेकुरोको व्यवस्था त कम्तीमा गरिदिनु पर्यो नि। उनीहरूले आफ्नो प्राण बचाउने त अधिकार उनीहरूको पनि छ नि त। त्यसैले हाम्रो नेपाल सरकारले अलिकता जिम्मेवारपूर्वक काम गरिदिए हुन्थ्यो र जो मान्छेहरूले आज जो कोरोना कोषमा चाहिँ अरबौँ रुपियाँ चाहिँ जम्मा भइसकेको छ, देशको चाहिँ अरबौँ रुपियाँ अन्य क्षेत्रमा चाहिँ लागिरहेका छन्, ती सबै पैसालाई चाहिँ यी जनताले आज खान पाउँदैन भने किन ती पैसा जम्मा गरे त, के काम ती जम्मा गरेको? त्यसैले अलिकति आक्रोश पनि छ। के गर्ने अब एउटा रुममा बसेर यसरी हामीले चाहिँ भिडियो बनाइराखेका छौँ, रुमभन्दा बाहिर निस्किने अवस्था छैन। अब हामी पनि त्यही सामान्य अवस्थाकै मान्छे, अब आजसम्म त पुगेको छ, भोलि के खाउँ भन्ने स्थिति पक्कै आउँछ हाम्रो पनि। त्यसैले चाहिँ नेपाल सरकारले अलिकता गम्भीर भएर अन्य सबै क्षेत्रलाई अहिले केही समय चाहिँ लकडाउनै गरेर यो महामारीबाट उम्किनको लागि र नेपाली जनता यहाँ भएका पशु पक्षी सबैको बाँच्ने अधिकारलाई चाहिँ कुण्ठित नगरिकन उनीहरूलाई खाने बस्ने अथवा के व्यवस्था गर्नुपर्छ यो कुरा गर्न एकदमै जरुरी छ। यो गरिएन भने चाहिँ सरकारले यस्तै स्थिति हो भने अब योभन्दा ठुलो महामारी भोकमारी पनि आउँछ र त्यो भोकमारीले चाहिँ के गर्छ त भन्दा जनतालाई सडकमा ल्याउँछ। सडकमा ल्याइसके पछाडि अर्को एउटा मुभमेन्ट सुरु हुन्छ, अर्को एउटा आन्दोलन सुरु हुन्छ। त्यसैले कोरोना त कोरोना छँदैछ, कोरोनाभन्दा भयानक अर्को महामारी चाहिँ जुन मुभमेन्ट यहाँ आन्दोलन भयो भने यहाँ भएका जनता, यहाँ भएका नेता बहुत गाह्रो स्थिति देखिन्छ। तपाईँहरूले जस्तै सप्तरीमा देख्नुभयो, यिनीहरूमा देख्नुभयो, जनता उठ्न थालिसके। यस्तै गतिले हो भने, यही मतिले हो भने हाम्रा भ्रष्ट नेताहरूको प्रत्येक घर घरमा गएर जनताले नराम्रोसँग चाहिँ अगाडि बढ्छन् र यसको मूल्य बहुत खतरा तरिकाले चुकाउनु पर्नेछ। यो देशका चाहिँ राष्ट्रसेवक भनौँ अथवा चाहिँ यो देश चलाउने नेताहरू भनौँ अथवा राजनीतिज्ञहरू भनौँ, त्यसैले उनीहरूले बेलैमा सोच्न जरुरी छ। यदि यो बेलामा उनीहरूले नसोच्ने हो भने अबका योभन्दा पछि आउने भयावह स्थितिमा बहुतै डरलाग्दो स्थिति देखिन्छ। त्यसो भएर चाहिँ हाम्रा तमाम राजनीतिज्ञहरू, तमाम विश्लेषकहरू, तमाम यो शिक्षाविदहरू हुनुहुन्छ अथवा उहाँहरू सबैको कुरालाई लिएर एकमुष्ट रूपमा चाहिँ नेपाली जनताको चाहिँ उद्धारको लागि, नेपाली जनताको चाहिँ पेट भर्नको लागि र नेपाली जनताको स्वास्थ्यमा सुधार र चाहिँ गर्नुपर्ने सम्पूर्ण कुराहरूको लागि नेपाल सरकार अगाडि बढ्नुपर्ने देखिन्छ। यो मेरो चाहिँ आजको जुन एउटा चाहिँ आक्रोश नेपाल सरकार समक्ष पुगोस् र नेपाल सरकारले यति चाहिँ व्यवस्था गरोस् कि जसको घरमा चाहिँ साँच्चीकै चुलो बलेको छैन त्यसको घरमा चुलो बलोस्। यसरी विभिन्न ठाउँबाट समाजसेवीहरूले बिचराहरू पुर्याइराख्नु भएको छ। न्युज 24 देखि लिएर चाहिँ एबी न्युज टेलिभिजनका साथीहरूले पनि पुर्याइराख्नु भएको छ। विभिन्न देशमा चाहिँ सङ्घ संस्थाहरू चलाइरहेका सङ्घ संस्थाका प्रमुखहरूले गरिराख्नु भएको छ, एनआरएनले गरिराखेको छ। तर नेपाल सरकारले के गर्यो त? समस्या त्यहाँनिर रह्यो। त्यसैले अब यदि सामान्य जनताले नै गर्नुपर्ने सरकार किन चाहियो? सरकारको आवश्यकतै भएन, जनताले नै चलाउँछन् शासन। आखिर जनताकै आन्दोलनबाट आएको कुरा हो। जनताका लागि यदि सरकार छैन भने जनता सरकार। त्यसैले चाहिँ कि जनताका लागि छोडिदेऊ सरकारले, जनताले गर्छन्, नत्र भने चाहिँ जनताको यो महाबिजोग महाहाल चाहिँ बनाउने अधिकार कुनै पनि संविधानमा लेखेको छैन। त्यसैले यो महासङ्कटको बेला जतिका लागि यो चाहिँ महा बडा दशैं भएको छ यो देखिन्छ। अहिले विभिन्न चाहिँ नियुक्तिका कुराहरू आइराखेका छन्। विभिन्न ठाउँमा चाहिँ म्याद गुज्रिएका चामलहरूदेखि लिएर म्याद गुज्रिएका नुनदेखि लिएर म्याद गुज्रिएका चामलहरूदेखि लिएर चाहिँ जे जे कुराहरू हामीले देखेका छौँ। एउटा न्युटला समेत चाहिँ 2-3 वर्ष अगाडि चाहिँ भूकम्पमा आएको कुराहरू भनेर राखिएका कुराहरू अहिले दिएको छ भन्ने जुन न्युजमा आइराखेको छ। जनतालाई भेडा बाख्रा जस्तो सम्झिएको जुन अहिलेको अवस्था छ, सबै ठाउँमा होइन, राम्रो गर्नेलाई सबैलाई सल्युट गर्न चाहन्छौँ हामी, तर चाहिँ त्यो भित्र पनि लगभग 50% भन्दा माथि मान्छेहरूको मनसाय चाहिँ जनतालाई चाहिँ ठग्ने नै देखियो। त्यसैले यस्ता ठग मनसाय भएका मान्छेहरूले पक्कै भोलिका दिनमा पनि यही देशमा बस्नुपर्छ भने उनीहरूले केही सोच्न जरुरी छ र नेपाल सरकारले शीघ्र रूपमा यस्तो समस्यामा परेका नेपाली जनताहरूको उद्धार गर्ने, जो आफ्नो गन्तव्यमा पुग्न नसकेका मान्छेहरूलाई गन्तव्यमा पुर्याइदिने र चाहिँ उनीहरूलाई निश्चित क्वारेन्टाइनको कुराहरू आएका छन्। अझ अहिले चाहिँ विदेशबाट चाहिँ जसले रोही कराई गरिराख्नु भएको छ, तर सरकार कानमा तेल हालेर बसेको छ। सर्वोच्च अदालतले आदेश दिइसकेको छ, ए बाबा बाहिरका देशमा भएका आफ्ना नागरिकहरूलाई ल्याऊ। बाहिर देशले भन्छ तिम्रा नागरिक लगे लैजाऊ, नभए चाहिँ यो श्रम रोजगार कुराहरूलाई नै हामी खारेज गर्छौँ। सुन्दैन नेपाल सरकार, हामी ल्याउँदैनौँ भन्छ। ए बाबा आफ्नो देशका जनतालाई ल्याउँदैन भने सरकार किन चाहियो? त्यसैले इन्डियामा जो बिचराहरू फसेर बसेका मान्छेहरू छन् उनीहरूको महाबिजोग, देशका यो लगभग 80 लाखभन्दा बढी मान्छेहरू चाहिँ विदेशमा रहनुभएको छ, युरोप अमेरिकादेखि लिएर विभिन्न चाहिँ खाडी कन्ट्रीहरूदेखि लिएर छिमेकी राष्ट्रहरूमा, यी सबै देशबाट आफ्ना नागरिकलाई चाहिँ एकदमै उत्तरदायी भएर सरकारले उद्धार गर्नुपर्छ। यदि नगरेको खण्डमा भोलि ती चाहिँ जति मर्छन्, मर्न त धेरै मर्ने स्थिति देखिसकेको छ, तर बाँचेर आएकाले भोलि यी भ्रष्ट नेताहरूलाई बाँच्न दिँदैन। यो कुरा चाहिँ ग्यारेन्टीका साथ लेखेर राखेको हुन्छ। यदि भोलिका दिनमा बाँच्नु छ भने अहिले जनतालाई बचाउनु पर्यो। अहिले जनतालाई बचाए सधैँका लागि बाँचियो, अहिले जनतालाई यसरी नै छोडियो भने भोलि नेताको खैरत छैन। यो त विभिन्न ठाउँमा देखिसकियो। तपाईँले सप्तरीको हेर्नुभयो, उता चाहिँ इनरुवाको हेर्नुभयो, अथवा पश्चिमतिरका विभिन्न ठाउँमा जनप्रतिनिधिहरूले कुटाइ खाए अरे, जनप्रतिनिधि बाजेर दुईजना उ गर्दा कसैको हात भाँचियो अरे, कसैको के भयो, यावत कुराहरू तपाईँले देखिराख्नु भएको छ। भोलि जनता उठ्न सक्छन्। भोलि जनता उठेर यदि सडकमा आए भने थामी नसक्नुहुन्छ र थामी नसक्नु भएको यो होलमा भोलि सरकार बहुतै अप्ठ्यारो स्थितिमा पर्न सक्छ। त्यसैले अहिले नै जिम्मेवारीपूर्वक आफ्नो चाहिँ जिम्मेवार वहन गरेर जनताको उद्धार गर्नु पर्छ भन्दै म तपाईँहरूलाई आजको यो सन्ध्याकालीन समयमा यो आक्रोश चाहिँ बढीभन्दा बढी सेयर गरिदिनुहोस्। नेपाल सरकारले छन त सरकारका कान छैनन्, यो प्रष्ट रूपमा देखिसकियो। आँखा छैनन्, उसले चाहिँ छरपष्ट आएका जुन समाचार र चाहिँ तस्बिरहरू उसले देख्दैन। जनताले भोगेका समस्याहरू कहाँ जनताले त्यस्तो भोग्छन् भन्छन्, उनीहरू महाशय भएर बसेका छन्। तर पनि सकेसम्म यसलाई पनि चाहिँ सम्बन्धित मान्छेहरूसम्म पुगोस्, केही सेयर गरिदिनुहोस् र उनीहरू समक्ष पुगोस् भन्दै म आजको बसाइबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्कार।